नमस्ते दर्शकवृन्द, तर्कको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। नोमिनेसन दर्ता भइसकेपछि नेपालमा चुनावको वातावरण तय भयो भन्ने हल्ला फिजिराखेको छ। अब चुनाव सर्दैन र चुनाव निश्चित भयो भन्ने तर्कले समाजमा जबरजस्त स्थान लिइराखेको छ। के नोमिनेसन दर्ता हुँदैमा चुनाव स्थायी रूपमा सम्भव हुने ठाउँमा पुगेको हो वा वस्तुगत परिस्थिति नै बनिसकेको हो? जेनजी आन्दोलन पछाडि स्थापित भएको वर्तमान सरकार सुशीला कार्कीको सरकार निकै अलोकप्रिय हुँदै गइराखेको छ। सुशीला कार्कीको सरकार स्थापना हुँदै गर्दाखेरि नागरिक सरकार भनेर नारा फिजाइएको यो सरकार वास्तवमा नागरिक सरकार नरहेको कुरा तथ्यले पुष्टि गर्दै गइराखेको छ। मन्त्री परिषदमा मन्त्री बन्नका निम्ति जसरी नागरिक सरकारका तर्फबाट नागरिकको हैसियतबाट पुगिएका भन्नेहरू नै आज त्यो सरकार छाडेर एउटा पार्टीको सिपाही बन्दै चुनावी मैदानमा उत्रनुले यो स्पष्ट सङ्केत गरिसकेको छ। जेनजी आन्दोलन निस्वार्थ भावले अगाडि उठेको थियो। निकै अभाव, असन्तुष्टिहरू र व्यथितिका विरुद्धमा उठेको आन्दोलन सडकमा निस्किँदा निर्दोष थियो, अबोध थियो भने पर्दा पछाडि स्क्रिप्ट तयार पारिएको देखिन्छ। अबोध मानिसहरूलाई, अबोध नेपाली नागरिकहरूलाई सडकमा उतार्ने पनि स्क्रिप्ट तयार पारिएको रहेछ भने त्योभन्दा पछाडि कसरी सञ्चालन गर्ने, कसलाई कुन तरिकाबाट लिएर जाने भन्ने कुराको पनि स्क्रिप्ट तयार पारिएको देखिन्छ। जनता सडकमा असन्तुष्टिको अभिव्यक्ति गरिराख्दाखेरि त्यसका पछाडिका स्क्रिप्टहरू भयङ्कर अँध्यारा कोठाहरूमा तयार पारिएको जस्तो देखिएको छ। सडकमा जनता ओर्लिने, सरकार अपदस्थ गर्ने र अपदस्थ सरकार पछाडि कसलाई अगाडि सार्ने त्यो स्पष्टसँग अँध्यारो कोठाभित्र तयार पारिएको स्क्रिप्टले देखाएको छ। सँगसँगै कुन स्टेप कसरी चाल्ने भन्ने कुराको गतिविधि पनि देखिँदै आइराखेको छ। नागरिक सरकार बनाइयो सुशीला कार्कीलाई मुखडा बनाएर। सुशीला कार्की आफै पनि एउटा स्क्रिप्टेड पात्र देखिएको छ। सँगसँगै मन्त्रीहरू को को बन्ने र व्यवस्थालाई कसरी आफ्नो होल्डमा र बनाइराख्ने र आज आइपुग्दाखेरि फागुन 21 गतेको निर्वाचन मार्फतबाट वैधानिक सत्ता आफ्नो हातमा लिनका निम्ति अँध्यारो कोठाको स्क्रिप्टले तयार पारिराखेको देखिन्छ। यसरी हेर्दा यो आन्दोलन जेनजी आन्दोलन थियो, तर जेनजी आन्दोलनलाई स्क्रिप्टेड फर्मबाट तयार पारिएको देखिन्छ। यो स्क्रिप्टेड फर्मबाट तयार पारिएको जेनजी आन्दोलन पश्चातको चुनावी माहौलले वैधानिक सत्तालाई आफ्नो पोल्टामा पार्नका निम्ति अब सक्षम होइन्छ भन्ने ठाउँमा पुगेको छ। यसले के देखाउँछ त भन्दा जियो पोलिटिक्समा पनि प्रभाव पारेको देखिन्छ। आन्तरिक रूपमा स्क्रिप्टेड पात्रहरू बिस्तारा मुखडाहरू उतारिँदैछन् भने अब जियो पोलिटिक्समा पनि विभिन्न शक्ति केन्द्रहरूको स्क्रिप्टेड फर्महरू देखा पर्दैछ। नेपालमा विगतको आन्दोलनहरूमा पनि स्क्रिप्टेड फर्महरू देखिएका थिए। ती स्क्रिप्टेड फर्महरूमध्येमा छिमेकी देशहरूको भूमिका अग्रणी देखिन्थ्यो भने अहिले आइपुग्दा अलि अदल बदल भएको जस्तो देखिँदैछ। यस अर्थबाट नेपालको हितको पक्षधर र नेपालको हितका निम्ति फागुन 21 गतेको चुनावका बारेमा जियोपोलिटिक्स कसरी हेर्न सकिन्छ त? फागुन 21 गतेको चुनावको नोमिनेसन सम्पन्न भइसकेको छ। प्रत्यक्षतर्फको पनि भने अब माहौल गरमागरम बनेको भन्ने आकलन उठिराखेको छ। तर वास्तवमा नेपाली समाजमा चुनावी माहौल बनिसकेको चाहिँ देखिँदैन। यसको अर्थ जियोपोलिटिक्सले कतै न कतै अझै पनि प्रभाव पारिराखेको जस्तो देखिन्छ। पूर्वी एसियामा शक्तिशाली देशका रूपमा देखा परेको चीन र भारतको जुन अस्तित्व छ त्यसको प्रश्नलाई पनि नेपालको राजनीतिसँग अलग गरेर हेर्न सकिँदैन, जोडेरै हेर्नुपर्ने हुन्छ।
र यसका निम्ति भारत र चाइनाले नेपालको चुनावी वातावरण चाहेको अथवा चुनाव चाहेको या नचाहेको कुराले पनि निकै निर्धारण गर्ने देखिन्छ। तर पनि विश्व राजनीतिमा भारत र चाइनाको महत्त्वपूर्ण हस्तक्षेप चाहिँ कम देखिनु अर्को एउटा दुर्भाग्यपूर्ण देखिन्छ। भारतले नेपालको राजनीतिमा निरन्तर रूपमा आफ्नो वर्चस्व कायम गर्दै आइराखेको थियो र चीन पनि पछिल्लो समयमा आफ्नो राजनीतिक गतिविधिलाई स्थापित गर्नका निम्ति कोसिस गर्दै गर्दा नेपालमा जेनजी आन्दोलन सम्पन्न भएको छ। त्यो जेनजी आन्दोलनले यी देशहरूको हातबाट बिस्तारै बिस्तारै राजनीति खोसिएको जस्तो चाहिँ देखिँदैछ। यो खोसिएको राजनीतिक माहौललाई के चुपचाप यी देशहरूले चुपचाप हेरिराख्छन् या फरक तरिकाले बुझ्नेछन्, यो बाँकी नै छ। विश्व शक्तिमा देखा परेका जति पनि देशहरू छन्, मुख्यतया आजको दिनमा भारत, चीन र रसिया जस्ता देशहरू जो छ, यी तिनटै मुलुकले आफूलाई कसरी विश्व राजनीतिक व्यवस्थामा आफूलाई उपस्थित गराउँछन् त्यो हेर्नै बाँकी छ। यी देशहरूले आफूलाई उपस्थिति गराएको भूमिकाको आधारमा नेपालको फागुन 21 गतिको चुनावलाई हेर्नुपर्ने देखिन्छ। के साँच्चीकै यी देशहरू चुपचाप आफूलाई मौन बसालेर फागुन 21 गतिको चुनाव मार्फतबाट जियो पोलिटिक्सको अदल बदलावलाई चुपचाप सहेर बस्ने स्थितिमा छन् भने चाहिँ नेपालको फागुन 21 गतिको चुनाव सम्पन्न हुन सक्छ। अन्यथा नेपालमा फागुन 21 गते चुनावको सम्भावना अझै पनि कम देखिन थालेको छ। नेपालको जियो पोलिटिक्सलाई बदलावको पूर्ण तरिकाले नहेरिकन नेपाललाई मात्रै आन्तरिक रूपबाट हेर्न चाहिँ सकिँदैन। बदलिएको परिस्थिति अनुसारको नेपालको पोलिटिकल प्रोग्राम चाहिँ आवश्यक परेको छ र फागुन 21 गतिको चुनाव दुई तिनवटा कारणले हुँदैन। एउटा जियो पोलिटिक्सको कारणले, एउटा आन्तरिक स्थितिको कारणले, अर्को चुनावी तयारीका कारणले, यी विविध कारणले गर्दाखेरि फागुन 21 गतिको चुनावको सम्भावना चाहिँ कम रहेको छ। यो तर्क व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।